यूं ही गवा रहा है, अनमोल तेरा जीवन यूं ही गवा रहा है। किस ओर तेरी मंजिल है, किस ओर तेरी मंजिल, किस ओर जा रहा है, अनमोल तेरा जीवन यूं ही गवा रहा है।
बोले भक्तवत्सल भगवान की। कपिल भगवानले आफ्नी आमालाई सम्झाउँदै हुनुहुन्छ, आमा आखिरमा यो संसारमा केही पनि छैन, भगवान भन्दा अर्को केही पनि छैन आमा। त्यसले गर्दा परमात्माको चिन्तन गर्नुहोस्, भगवानले दिएको चिजमा सन्तोष गर्नुहोस्, यसैमा हजुरको कल्याण छ। सन्तोषम परमम सुखम, दैव लब्धेन सन्तोषम आत्मविचरणार्चनम। हेर्नुहोस्, दैवले दिएको कुरामा सन्तोष गरेर आत्मालाई अवश्य पनि भड्काउनु भएन भने हजुरमा यसैमा सुख छ आमा भनेर सम्झाउनु भयो। अन्तिममा भन्नुभयो, आमा अहिले पनि केही बिग्रेको छैन, अब हजुरले भगवानको चरण अङ्ग्रीको स्मरण गर्नुहोस्। सञ्चिन्तैर्भगवता चरणारविन्द वज्राङ्कुशा भज सरो रुहलाञ्छनाढ्या उक्तुङ्गरक्तविलसा नखचक्रवाल ज्योत्स्नाभिरातमः हृदयान्धकार। आमा, भगवान बिनाको जीवन त अँध्यारो हो, परमात्माको नाम बिनाको जीवन त अँध्यारो हो आमा। त्यसले गर्दा भगवानको चरण अङ्ग्रीको स्मरण गर्नुहोस्, भगवानका आयुधको स्मरण गर्नुहोस् आमा। वज्र, अङ्कुश, ध्वजा, त्रिशूल, यिनी शङ्ख, चक्र, गदा, पद्म लाउनेवाला परमात्माका आयुधका स्मरण गर्नुहोस् आमा। उक्तुङ्ग रक्त नकवि, भगवानका नख नङहरूको स्मरण गर्नुहोस्, परमात्माको चरण अङ्ग्रीको स्मरण गर्नुहोस्, यसैमा तपाईँको कल्याण छ। अहिले पनि केही बिग्रेको छैन, जानुहोस् जहाँ पिताले आखिरमा तपस्या गरेर बस्नु भएको छ, सरस्वती नदीका तटमा गएर भगवानका यिनै चरण अङ्ग्रीका स्मरण गरेर, आयुधका स्मरण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस् आमा। यसैमा तपाईँको कल्याण छ, यसैमा हजुरको सुख छ आमा। जन्म दुःखम जरा दुःखम जाय दुःखम पुनः पुनः, कहिले सुख भयो? आमाका गर्भमा हुँदा पनि कति दुःख भयो। आमाले खाएको तातोले पनि पोल्यो, आमाले खाएको चिसोले पनि पोल्यो, आमाले खाएको पिरोले पनि पोल्यो, अमिलाले पनि पोल्यो, अनि अन्तिममा एउटा कोखबाट अर्का कोखमा नानी जाँदा आमा कति खुसी हुनुभयो। बाहिर भित्रका बालकलाई कति दुःख छ आमालाई के थाहा। आमाको गर्भाशय भनेको त काल कोठरी हो आमा। त्यही भएर त्यो आमाका काल कोठरीमा पनि त दुःख प्राप्त भयो नि। जन्म दुःख, जन्मिँदा पनि दुःखै प्राप्त गरियो आमा। अनि जरा दुःखम, हेर्नुहोस् बुढापामा पनि दुःखै छ, कहाँ सुख छ? बुढापामा भने जस्तो घाँस उठ्दैन, खाँदा खाँदै गला अवरुद्ध हुन्छ, कहीँ हिँड्न सकिँदैन, त्यो पनि त दुःख हो नि आमा। जाय दुःखम पुनः पुनः, अनि सन्तान भन्नुहुन्छ होला, सन्ततिमा पनि त दुःखै छ नि, कहाँ सुख छ र? कहिले नानीले खाएन भनौ, कहिले नानी बिरामी भयो भनौ, कहिले यसो गरेन भनौ, आमा कहाँ छ र सुख? अन्तकाले महादुःख हेर्नुहोस् आमा। त्यही भएर अन्तिममा पनि दुःख छ यदि भगवानलाई स्मरण गर्नु भएन भने, परमात्मालाई सम्झिनु भएन भने, भगवानको यिनै चिन्तन गर्नु भएन भने आमा अन्तिममा पनि दुःख हुन्छ। त्यही दुःख नहोस् भन्नका निमित्त जानुहोस्, गएर सरस्वती नदीका तटमा गएर भगवानको चिन्तन गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस् भनेर आमालाई शङ्का मुक्त बनाइदिनु भयो।
जुन शङ्का थियो आमाका मनमा, आमालाई शङ्का मुक्त बनाइदिनु भयो। अन्तिममा सरस्वती नदीका तटमा आमा प्रस्थान गर्नुभयो। धुमादि अर्चनादिको मार्गको दिग्दर्शन गराइदिनु भयो। मातालाई संशय गराएर तिनै जहाँ कर्दमले तपस्या गर्नुभएको थियो तिनै ठाउँमा माता देवहूति जानुभयो। पद्मासन कसेर बस्नुभयो। भगवानका नखचक्रहरूलाई चिन्तन गर्दा गर्दै गर्दा गर्दै त्यति बेला आमा देवहूतिले पनि परमधामलाई प्राप्त गर्नुभयो। बोले भक्तवत्सल भगवान की। यता कर्दमले विचार गर्नुभयो, कपिल भगवानले विचार गर्नुभयो, अब मेरो पनि काम सकियो, मेरी आमाको शङ्का मुक्त गर्नु थियो मैले भनेर जब आमालाई मुक्त गराइसक्ने बित्तिकै ऋषिहरूलाई पनि साङ्ख्य योगको वर्णन गरिदिनु भयो। जसरी तिनै साङ्ख्य योगका वर्णन गर्दै गर्दै भगवानले पनि विचार गर्नुभयो, अब मैले अन्तर्धान हुनुपर्छ भनेर जुन भगवानले आफ्नो रूपलाई परिवर्तन गरेर आफ्ना स्वधाममा प्रस्थान गर्नुभयो भने जसले यो कपिल देवहूतिका दिव्य कथा प्रसङ्गलाई सुन्छ सुनाउँछ भने भगवानमा भक्ति र कृष्णमा अनन्य प्रेम जाग्नेछ। यिनै फलश्रुति सहित तृतीय स्कन्धमा रहेका यिनै 33 अध्यायलाई पनि विराम गर्नुभयो। बोले भक्तवत्सल भगवान की। अब चतुर्थ स्कन्ध प्रारम्भ। दुईटी छोरीको त विवाह गर्नुभयो मनु र शतरूपाले। अब यिनै छोरीका प्रसङ्ग देवहूतिका छोरीका छोरीका घरमा आज भगवानको प्रवेश भएको छ। कहाँ भन्दा अत्रि अनुसुयाका घरमा। अत्रि जस्तो तपस्यावान अर्को को छ र? आज यिनै अत्रि ऋषिका सन्ततिकामा हामी भागवतको चर्चा गरिरहेका छौँ। अत्रिकी पत्नीको नाम हो अनुसुया। अत्रि महाराजले तपस्या गर्दा गर्दै एक दिनको कुरा हो, भगवान त्रिदेवको तपस्या गर्नुभयो, त्रिदेवले दर्शन दिनुभयो। को त्रिदेव भनेको? ब्रह्मा विष्णु महेश्वर। दर्शन दिने बित्तिकै भन्नुभयो, अत्रि हजुरको इच्छा के छ भन्नुहोस्। अत्रिले भन्नुभयो, मलाई केही पनि छैन, एउटै मात्रै चाहना छ। के चाहना? तपाईँहरू तिनैजनालाई छोरो बनाएर खेलाउने रहर छ प्रभु, हजुर तिनैजना मेरा घरमा छोरो बनेर आउनु पर्यो। भगवानले पनि तथास्तु भनिदिनु भयो। हेर्नुहोस् त परमात्मा कति ज्ञानी हुनुहुन्छ। जे मागो छोरो बनिदिनु पर्यो भन्दा छोरो बनेर आउनुहुन्छ, सम्पत्ति चाहियो भन्दा सम्पत्ति दिनुहुन्छ। अनि भगवान जस्तो दयालु अर्को को छ? को छ? हामी छौँ र? हामीलाई कसैले तेरो छोरा दिनु भन्यो भने दिन सक्छौँ र? एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। समयको अन्तराल भयो। एक दिनको कुरा हो, अत्रि महाराज कहीँ कतै जानुभएको रहेछ। यता नारदले विचार गरे यही मौकामा अब जानु पर्यो, आमाहरूको अभिमान धेरै बढ्यो। पार्वती माता, लक्ष्मी माता, सावित्रीको अभिमान बढेको छ। यिनीहरूको अभिमानलाई त मैले चूर्ण गर्नुपर्छ। जानुभएछ शङ्कर भगवानका कैलाशमा। नारदजी नारायण नारायण राम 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 पार्वती माताले भन्नुभयो। नारदले परैबाट आमा धन्यवाद, आमा सन्चै हुनुहुन्छ? पार्वतीले भन्नुभयो सन्चै त छु नारद, होइन तिमी कहाँ गएका थियौ यतिका दिनसम्म? होइन तिमीले त कैलाशै भुल्यौ नि हौ। सुन्नुभएछ। नारदले भन्नुभयो आमा भुल्न त भुलेको छुइनँ, एउटा कुरो भनौँ कि भनेर आएको, भनौँ कि नभनौँ भन्नुभएछ नि। हेर्नुहोस् त, हामीले पनि त आमाहरूलाई कसैले तिमीलाई एउटा कुरा चाहिँ भन्न आएको थिएँ भनौँ कि नभनौँ भनौँ भने कति कौतूहलता हुन्छ। के कुरा हो भन्नुहोस् न भन्नुहोस् न भन्नु पऱ्यो नि, पऱ्यो पऱ्यो नि। एकचोटि भनिदिनु न राधे राधे। वैकुण्ठको टिकट हो, गौतमको घरको होइन नि, सिधा वैकुण्ठ। यता नारदले भन्ने बित्तिकै आमाले होइन नारद कस्तो कुरा भन न भन्नुभएछ। भोले बाबा चाहिँ कता जानुभयो सोध्नु भएछ नि। होइन भोले बाबा आज गौतमको घरमा पुराण छ अरे, निम्ता मान्न जानु भएको छ भनिदिनु भएछ पार्वती माता। अब भोले बाबा छन् भने त आगो लाउन पाइँदैन, यहाँ त लडाइँ गराउनु छ। नारदले त्यति भन्ने बित्तिकै आमा एउटा कुरा भन्न चाहिँ मन थियो, भनौँ कि नभनौँ, होस् भन्दिनँ भन्नुभएछ नि। आमाले कहाँ छोड्नुहुन्छ? नारद के कुरा भन न भन्नुभएछ। आमा आजसम्म म जति घुमेँ नि मेरी पार्वती माता जस्तो पतिव्रता नारी अर्को छैन भनेर घुमेको धिक्कार भयो भनेछन् नारदले। लगाइदियो आगो। अब हेर्नुहोस् है, अब आमा र त्यसो भन्दा कति रिस उठ्छ लु हेर्नुहोस् त। होइन नारद के भयो किन भन्नुभएछ नि आत्तिएर। आमा तपाईँ त के पतिव्रता नारी र, तपाईँभन्दा 100 गुणा पतिव्रता नारी त मर्त्यलोकमा अनुसुया माता हुनुहुन्छ। अब जे गर्नु छ गर्नुहोस्, नारायण नारायण लगाइदिए आगो, थपिदिए घिउ लाग्यो बाटो। अब आमाको ढ्याङ्ग्रो बज्यो, अब के गर्ने? गए वैकुण्ठमा लक्ष्मीलाई पनि त्यसै भने आगो लगाइदिए। ब्रह्मलोक पुगे, ब्रह्मलोकमा गएर सावित्रीले पनि आगो लगाइदिए। बिचरा नारदले गए। यता भोले बाबा आउनु भएछ बिचरा, मध्यान्तर समय भयो। गौतम परिवारले त प्रसाद खाएर जानु न भन्दै थियो, होइन आज मेरो व्रत छ भनेर घर गए मिठो खानालाई। बिचरा घरमा गएको चुलामा आगो बलेन छ। हेर्नुहोस् न अब के गर्ने। बिचरा भोले बाबा जानुभयो। सधैँ त पार्वती माताले परैबाट दण्डवटी लगाउँथिन् आफ्ना पतिलाई, आज त पार्वती पनि छैन। यसो हेर्नुभयो चुलामा आगो पनि बल्दैन, छैन बलेको। पार्वती बोलाउनु भएछ सुन्दर स्वरमा नि। अब त एकचोटि बोलाउनु भयो, सधैँ त एकचोटि नबोलाइकन अघि थाहा पाउँथिन्, कुदेर आउँथिन्। आज त फेरि बोलाउनु भयो पार्वती। रिसाएर भनेपछि छैन पार्वती सार्वती, के को पार्वती? राम राम राम, हिजोको त्यो कोइलीको जस्तो स्वर आज त कागको जस्तो भयो। होइन देवी के भयो? जे हुनु थियो त्यही भयो। राम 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 राम। अब त भन्नुभएछ देवी भन न के कुरा हो। भोले बाबाले भन्नुभएछ, पार्वती भन्नुहुन्छ आजसम्म तपाईँका गोडा धोएर पानी खाएको धिक्कार भयो, त्यही भएर आमाले खानै छोडिदिनु भयो त, होइन? कसले धुन्छ त्यो बा आफ्ना पतिका गोडा धोएर खान्छ पानी, होइन? पार्वतीले भन्नुभएछ तपाईँलाई आजसम्म भोकभोके व्रत बसेर तपाईँका पाउ धोएर पानी खाएको धिक्कार हो भन्नुभएछ। भोले बाबाले भन्नुभयो होइन के भयो? अब तपाईँलाई घरमा बस्ने मन छ भने जानुहोस्, त्यो मर्त्यलोकमा गएर अनुसुईया माताको पतिव्रता नष्ट पार्नुहुन्छ भने घरमा इन, होइन भने गेट आउट, गइहाल्नुहोस्। अब के गर्ने लु हेर्नुहोस्। बिचरा भोले बाबा पकाएर खाने सामर्थ्य पिताहरूलाई धेरै हुँदैन अरे क्या, नरिसाउनु होला नि। घरमा पत्नी रिसाइन् भने फकाउनै पर्छ, के गर्ने, चुलामा आगो बल्दैन नत्र एकचोटि भन्दैन न राधे राधे। अब के गर्ने? अब भोले बाबाले विचार गर्नुभयो, कमण्डलु त्रिशूल बोक्नुभयो, लाग्नुभयो बाटो, पकाएर खानुभन्दा बरु जानै बेस भन्नुभयो, हिँड्नुभयो बाटो लाग्नुभयो। यता विष्णु भगवान्लाई लक्ष्मीले त्यसै गर्नुभयो, बिचरा लागे विष्णु पनि। उता ब्रह्मा पनि आए, तिनैजनाको जम्का भेट भयो। त्यति बेला भोले बाबाले सोध्नु, होइन विष्णु कता? तपाईँ जता म पनि त्यतै, कुरो त एउटै भएको छ नि त, तपाईँ जता म पनि त्यतै। अब त्यति बेला थाहा भयो, होइन ब्रह्मा कता? हजुरहरू जता म पनि त्यतै। त्यति बेला भोले थाहा भयो आज हाम्रा घरमा नारद आए, अब के गर्ने, कसरी पतिव्रता नष्ट पार्ने? अब त्यति बेला नारद आए परतिरबाट, नारायण नारायण, होइन पिताजी हजुरको के को गठबन्धन हो यो? भोले बाबा रिसाउनु भएछ, लाउने बेला लायो आगो, अहिले भन्छ के को गठबन्धन भन त, भन, पतिव्रता नष्ट गर्न के गर्नुपर्छ? राम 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 पिता, यति सानो कुरा पनि मैले भन्नुपर्छ? पिताजी साह्रै सही छ। कस्तो? हजुर तिनैजना ब्राह्मणको रूप धारण गर्न, सानो बालकको अत्यन्त सुन्दर ब्राह्मणको रूप धारण गरेर पहेँलो वस्त्र लाएर जानुहोस्, अनि गएर भवती भिक्षां देहि भनेर माग्नुहोस्। अनि अनुसुया माता हजुरलाई थालीमा सजाएर दिन ल्याउनुहुन्छ सिधा। हामी त लिँदैनौँ भन्नु। विष्णुले भन्नुभएछ के चाहिँ लिनु त लिँदैनौँ भनेर के चाहिँ लिनु, नातिनुहोस् न पिता भन्नुभएछ नारदले। अनि के भन्नु त्यति बेला भन्नुभएछ नि, फेरि माता ल्याउनुहुन्छ भित्रबाट नाङ्लामा सजाएर, त्यति बेला पनि लिँदैनौँ भन्नु। ब्रह्माले भन्नुभएछ होइन तिमीले त मार्ने भएछ भने के चाहिँ लिनु त नत्र। त्यति बेला भन्नुभएछ यदि तपाईँले सिधा दिनुपर्छ भने नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छौँ भन्नु। लु हेर्नुहोस् त कति बाठा नारद, किन अत्रिको भावनालाई पुरा गर्नु छ नि त, यता माताहरूको अभिमानलाई चूर्ण गर्नु छ, यता अत्रि ऋषिको सङ्कल्प पुरा गर्नु छ नि त, छोरा बनेर मेरा घरमा आइदिनु पर्यो भनेर प्रतिज्ञा गर्नुभएको थियो नि त भगवान्। आज छोरा बनेर जाने दिन भयो, अब के गर्ने? नभन्दै ब्राह्मणको रूप धारण गर्नुभयो। तिनैजना ब्राह्मण जानुभयो कमण्डलु बोकेर, भवती भिक्षां देहि। आउँछन् हाम्रा दुईटा बटुक पनि 3 गते 23 गते भिक्षा माग्दै, हजुरले नबिर्सिनु नि चामल बोकेर आउनु होला। भवती भिक्षां देहि भन्छन्, त्यो दिइहाल्नु पर्यो नि। यता अब के गर्ने? बिचरा यसो ढोका खोलेर हेर्नु गर्दा थरथराउँदा अत्यन्त कलिला त्यस्ता ब्राह्मण देख्ने बित्तिकै अनुसुया माता हत्तपत्तभित्र जानुभयो, सजाएर थाली सजाएर लिएर आउनुभयो, ढोकामा आइपुग्नु भएको थियो। हामी त लिँदैनौँ।
माताले सोच्नुभयो तीनजना छन्, मैले ल्याएँ एउटा, अनि कहाँ लिन्छन् त? हत्तपत्त जानुभयो, फेरि तीनटा थाली सजाउनु भयो, नाङ्लामा राख्नुभयो, सुन्दर बनाएर लिएर आउनुभयो, फेरि पनि लिँदैनौ। अब त मातालाई पनि रिस उठेछ, के चाहिँ लिन्छौ त सोध्नु भएछ नि। यदि तपाईँ साँच्ची नै मलाई भिक्षादान हामीलाई दिनुहुन्छ भने नग्न भएर दिनुहोस्, होइन भने श्राप दिन्छौँ। मातालाई आपत पर्यो, अब के गर्ने? तर पतिव्रता नारी हुनुहुन्थ्यो, भित्र जानुभयो, हत्तपत्त सङ्कल्प गर्नुभयो। हेर्नुहोस् त, अहिले पनि पतिव्रता नारी सत्यमा रहेकी छिन् भने ती नारीले बोलेको अहिले पनि पुग्छ। सत्यमा बसेका छौँ भने अहिले पनि कली छ भनेर नभन्नु होला, अहिले पनि पुग्छ। अब के गर्ने? भित्र जानुभयो, हत्तपत्त सङ्कल्प गर्नुभयो, हे भगवान, यी ब्राह्मणहरूले आज मलाई नग्न अवस्थामा हेर्न चाहेका छन्। यदि मेरो पतित्व सत्यतामा छु भने, म पतिव्रतालाई धारण गरेको छु भने यी 6-6 महिनाका बालक हुनु परोस्। किन? 6 महिनाका बालकलाई आमाले चाहे लुगा लाए के मतलब, नलाए के मतलब, नग्न भए पनि के मतलब त्यो 6 महिनाको बालकलाई, अनि लुगा लाए पनि के मतलब? नभन्दै पानी यसो सङ्कल्प गर्नुभयो, छ्यापिदिनु भयो। अब त तिनैजना ती ब्राह्मण त साना 6-6 महिनाका बालक यहाँ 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 गर्न थाले, लिएर आउनुभयो। अत कोक्रामा हालेर नि आहा नानी लोए कोको लिए, कति आनन्द हुन्छ आमाहरूलाई, होइन? कति आनन्द हुन्छ। अनि अझै थिकिरी नानी थिकिरी भन्न पाउनु त झन् आनन्द हुन्छ। एकचोटि भनिदिनु न राधे राधे। समयको अन्तराल भयो, ल्याएर 6 तिनैजना छोरा बनाएर खेलाउन लाग्नुभयो घरमा। लु हेर्नुहोस् अब के गर्ने? नामाकरण संस्कार गरिदिनु भयो, छोराहरू राखिदिनु भयो। अब तिनैजना छोराको नाम राख्दिन लाग्नुभयो। ब्रह्माको नाम राखिदिनु भयो चन्द्रमा, ध्यान दिनु होला। ब्रह्माको नाम राखिदिनु भयो चन्द्रमा, विष्णु भगवानको नाम राखिदिनु भयो दत्तात्रेय। भरे ज्ञान मञ्च कार्यक्रममा चाहिँ आउँदैन नभन्नु होला, पुरुषका राजा त जटिल छ नि, फेरि विचार गर्नुहोस्। अनि दत्तात्रेय राखिदिनु भयो विष्णु भगवानको नाम। शङ्कर भगवानको नाम के राखिदिनु भनिदिनु नि दुर्वासा भनेर, दुर्वासा राखिदिनु भएछ। तिनजनाको नामाकरण संस्कार गरिदिनु भयो। उता बिचरा पार्वती माता, लक्ष्मी माता, सावित्रीलाई ठुलो चिन्ता पर्यो, अब के गर्ने, पति फर्केर आउँदैन। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, आपत पर्छ नि। हाम्रा पनि त भनेका बेलामा आउँछु भनेर हिँडेका पति घर फर्केर आउनु कति आपत हुन्छ। फोन लाउन लगाइहाल्छ नि, अहिले त सहिलो छ फोन गर्ने, त्यति बेला फोन रहेनछ क्यार। अब के गर्ने? बिचरा थाहा पाउनु भएछ माताहरूले, हाम्रा पतिलाई त अनुसुयाले बन्दी बनाएर राखेकी छिन् भन्ने कुरा थाहा पाए। हत्तपत्त आउन लागे रिसाएर आक्रोशित भएर। आमाहरूको रिस थाम्न गाह्रो हुन्छ अरे नि, हो कि होइन? त्यही भएर त कालीको रूपलाई पनि भगवान्ले पार्वती मातालाई साम्य गर्नका लागि भुइँमा सुतिदिनु भएको छ नि, हो कि होइन? आमाको रिस जटिल हुन्छ अरे, गाह्रो हुन्छ अरे थाम्न। पार्वती काली भएका बेलामा केही गर्दा कसैले थाम्न सकेनन्। अन्तिममा भोले बाबा भुइँमा सुतिदिनु भयो, नभन्दै कालीको गोडा छातीमा पर्यो। त्यति बेला पार्वती माताले थाहा पाउनुभयो, मेरा स्वामी हजुर यसरी भुइँमा डरलङ्ग लड्नु भएको छ। हेर्नु भएको छ नि देवीको फोटो है। कालीले भगवानको जब छातीमा, भोले बाबाको छातीमा गोडा राखेको त हेर्नु भएको छ नि। समयको अन्तराल भयो, यहाँ पनि आक्रोशित भएर आउन लागे, तिनैजनाको जम्का भेट भयो। रिसाएर आक्रोशित भएर जान लागे अनुसुया मातालाई कुट्न पिट्न भनेर। ए अनुसुया, हाम्रा पतिलाई बन्दी बनाएर राखेको छ र निकाल्छौ कि होइन भने तिम्रो आज हेर्नुहोस् त, अर्काका घरमा गएर अनि हप्काउँदा के त्यो घरको व्यक्ति मान्ला? लु भन्नुहोस् त, तपाईँहरूका घरमा आएर चाहिँ कसैले हप्काउँछन् त्यति बेला ए त मेरा घरमा आएर मलाई हप्काउने त कसैले भन्दैन अरे, जसले पनि त भन्छ नि। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। यहाँ पनि गाह्रो भयो, साह्रै ठुलो आपत पऱ्यो। अनुसुया माताले भन्नुभयो, ए मेरै घरमा आएर मलाई नि धम्की, तिमीहरूलाई पनि कहाँ बाँकी राख्छु र हत्तपत्त ढोकाको आगलो निकाल्नु भएछ के अरे भनेर ढोका खोल्नु भएको त तिनैजना भाग्न लागे। भक्तवत्सल भगवान के जहाँ भेट भएको थियो त्यहीँ पुगे।
जय।
उताबाट नारदजी आउनुभयो, नारायण नारायण आमा, के भयो तपाईँहरूलाई? होइन अनुहार पनि साह्रै मलिन देख्छु नि, के भयो? साह्रै ठुलो आपत परे जस्तो छ नि। रिसाएर आमाहरूले भनेछन्, लाउने बेला लायो आगो, थप्ने बेला थपे घिउ, अहिले भन्छ मलिन छ भनेर। के भयो? हाम्रा पतिलाई बन्दी बनाएर राखी अनुसुयाले, अनि माग्न जानु भएन, गयौँ नि झन्डै कुटेर मारी। राम्रा आमा माग्दा पनि विचार पुर्याएर पो माग्नुपर्छ त। अर्काका घरमा गएर यो पनि दे त्यो पनि दे भन्दा हुन्छ? हुँदैन आमा। अनि के गर्नुपर्छ त? सजिलो उपाय छ। कस्तो उपाय? अभिमान थियो नि त, हामी जस्ता पतिव्रता नारीहरूको छैन भन्ने पार्वती माताको, लक्ष्मीको, सावित्रीको अभिमान थियो, अहङ्कार थियो। अन्तिममा भनिदिनु भयो नारदले, आमा अब एउटै उपाय छ। कस्तो उपाय? अब तपाईँहरू तिनैजना जानुहोला अनि ढोका ढकढक ढकढक पार्नुहोला। त्यति पारेपछि आमाले सोध्नुहुन्छ को भनेर। त्यति बेला हात जोडेर भन्नु, आमा हामी हजुरका बुहारी हौँ भन्नु। अनि आमा अत्यन्त खुसी भएर ढोका खोल्नुहुन्छ। अनि ढोका खोल्ने बित्तिकै भित्र जानु अनि सासूका गोडा मोल्नु, आफ्नो त कसले मोल्दिने है, कति गाह्रो छ। बिचरा नारदले भनिदिनु भयो। अब के गर्ने, नभन्दै जानु पर्यो नि। अब गए, ढोका ढकढक पारे, अनुसुईयाले थाहा पाउनुभयो। अब त को हो भन्नुभयो। त्यति बेला सबैले तिनैजनाले एकै स्वरमा भने, आमा हामी हजुरका बुहारी हौँ भन्ने बित्तिकै आमा खुसी हुनुभयो, ढोका खोलिदिनु भयो। गएर सासूका पाउ मोल्न थाले। हेर्नुहोस्, सासू खुसी हुनुभयो भने नि दराजको चाबी छिट्टो पाइन्छ अरे, ख्याल गर्नु होला। त्यही भएर सासूको गोडा मोल्नु पर्यो। अनि पो पछि आफ्ना सासूले आफ्ना बुहारीले पनि मोल्छन् त। हामीले मोलेको छैन भने त आफ्ना बुहारीले पनि दिन्छन् फेरि ढाड सोचिने गरी। विचार गर्नुहोस् है। यता नभन्दै अनुसुईया माताका पाउ मोल्न लागे। पाउ मोल्ने बित्तिकै साह्रै खुसी हुनुभएछ नि अनुसुईया। सासु आमालाई पनि चिल्लो लगाइदिनुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि भोलि नै कति खुसी हुनुहुँदो रहेछ। अब त अनुसुईया माताले भन्नुभयो, ए बुहारी हो, तिमीहरूको इच्छा के छ भन, म पुरा गरिदिन्छु। चाहिएको त त्यही आफ्ना पति त चाहिएको थियो, अरू त के चाहिन्थ्यो र है। अत भन्नुभएछ, प्रभु आमा हजुरले त्यो कोक्रामा सुताएको हाम्रा पति चाहिँ हामीलाई दिनु पर्यो भन्नुभएछ। अनुसुईया माताको पाला त्यही 6 महिनाको बालक ला तिमीहरूका पति मलाई दिनुभएछ, 6 महिनाको बालक। अब के गर्ने? हात जोडेर भनेछन्, आमा हामीले यिनलाई छोरा भनेर माया गर्नु कि पति भनेर पूजा गर्नु हे प्रभु? त्यसैले गर्दा जस्ता थिए त्यस्तै बनाइदिनु पर्यो हाम्रा पतिलाई भन्नुभयो। अब त माया लाग्यो, दया जाग्यो नि त। के गर्नुभयो? हत्तपत्त पानी सङ्कल्प गर्नुभयो अनि भन्नुभयो, मेरो पतिव्रता धर्म नष्ट भएको छैन भने, सत्यमा रहेको छु भने यी अघि जस्ता थिए त्यस्तै बन्नु परोस् भनेर यसो पानी छ्याप छ्याप्नु भएको त त्यति बेला ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के, त्रिदेव महादेव के।
जय जय जय।
त्यति बेला मात्रै थाहा भयो अनुसुईया मातालाई, ब्रह्मा विष्णु महेश्वरलाई आज छोरो बनाएर मैले खेलाएको रहेछु भनेर त्यति बेला ज्ञान भयो। हेर्नुहोस्, त्यही भएर हामीले पनि अभिमान गऱ्यौँ भने भगवान्ले कुनै न कुनै रूपद्वारा हाम्रो अभिमानलाई चूर्ण गर्नुहुन्छ। त्यही भएर अभिमान गर्नु हुँदैन। अन्तिममा ब्रह्मा विष्णु महेश्वर आफ्ना पत्नीका साथमा आफ्ना स्वधाम प्रस्थान हुनुभयो भन्ने सम्मका कथालाई श्रवण गराउनु भयो। अगाडि गएर परीक्षितले प्रश्न गर्नुभयो, विदुरले मैत्रसँग भन्नुभयो, प्रभु अनि मनु र शतरूपाका कान्छी छोरी त शङ्कर भगवानलाई विवाह गरेर यानि कि दक्ष प्रजापतिलाई विवाह गरेर दिएको कुरा सुनेको थिएँ नि प्रभु मैले, यो कुरा के हो? अनि उहाँका 16 जना छोरी मध्येमा एउटी छोरी सती शङ्कर भगवानसँग विवाह गरेको प्रसङ्ग सुनेको थिएँ नि प्रभु। अन्तिममा दक्षले भोले बाबाको अपमान गर्दा उनका शिरमा बोकाको टाउको जोडिएको कथा सुनेको थिएँ नि प्रभु, यो कुरा के झुटो हो? हजुर यो कथा श्रवण गराइदिनु पर्यो, मलाई सुन्ने इच्छा छ भनेर आज प्रश्न गर्न लाग्नुभयो। समय बित्दै थियो, एक समयको कुरा हो। मनु र शतरूपाकी कान्छी छोरीको नाम थियो प्रसूति। यहाँ अलिकति भिन्नता छ, कल्पभेदको कथा छ, ध्यान दिनुहोला। कस्तो भने तपाईँहरूले स्वस्थानीमा पढ्नु भएको छ, दक्ष प्रजापतिको पत्नीको नाम हो बिरणी, हो कि होइन? बिरणी पढ्नु भएको हो नि, अलिकति भिन्नता छ। तपाईँहरूले दक्षका छोरी 33 कोटी कन्या भनेर पढ्नु भएको छ, हो कि होइन? हो त भन्दिनँ नि, कि हाँ कि नाता गर्नु पर्यो नि। 12 बजेको छैन त, किन हात दिनु भएको? 12 बजे त हामी छोड्छौँ। एकचोटि भनिदिनु न राधे राधे, नरिसाई भनिदिनु न राधे राधे, अब रिसाएर भनिदिनु होला राधे राधे। आउनुहोस्, समयको अन्तराल भयो, यिनी दक्षसँग विवाह भयो प्रसूतिको। 16वटी कन्या भए, 13वटी कश्यपलाई दिनुभयो, एउटा अग्निलाई दिनुभयो, एउटा पितृलाई दिनुभयो, रहे कति? एउटी सती।
वास्तवमा सती जेठी छोरी भनेर काहीँ कतै कथा प्रसङ्गमा आउने गर्छ। यिनै जेठी छोरीको चाहिँ विवाह गरेनन् दक्षले, किनभने आफूलाई हेर्ने छोरा समान थिइन् सती। एक दिनको कुरा हो, यिनै सतीलाई माग्नका लागि भनेर भोले बाबा जानुभएछ। साह्रै राम्रो कथा छ, ध्यान दिएर सुन्नु होला। अब त माग्न जानुभयो, आखिरमा सती पक्कै मलाई दिन्छन् होला भन्ने चाहना गरेर भोले बाबा जानुभयो। तर दक्षले अभिमान गर्यो, अपमान गर्यो। फुल भए ठाउँमा भमरा जान्छ, यो निश्चित हो। छोरी भए ठाउँमा कन्यार्थ आउँछन्, त्यो निश्चित हो, हो कि होइन? दिन मन लागेन भने कुनै न कुनै उपायद्वारा म अहिले बिहे गर्दिनँ भन्दा भएकै थियो नि। तर दक्षले आज आफ्नै छोरीको प्रशंसा गरेर भोले बाबाको अपमान गर्यो, गाली गर्यो। भोले बाबाले माग्नुभयो, सती हजुरकी छोरी मलाई विवाह गरेर दिनु पर्यो भन्ने बित्तिकै त कहाँ मर्कट आँखे, कहाँ कि कमल नयनी, मूर्ख, भूत प्रेतसँग रमाउने, आज मेरी छोरीसँग बिहे गर्ने, जाऊ यहाँबाट, गाली गर्यो। कसैको पनि अपमान गर्नु राम्रो होइन भक्तजन, कसैको अनादर गर्नु राम्रो होइन। भोले बाबाले भन्नुभयो, दक्ष आखिरमा तिम्री छोरी हो, दिन्न भएको भनेको भए भइहाल्थ्यो, किन मलाई गाली गलौज गर्नु पर्थ्यो र तिमीले? तिम्री छोरी दिन्न भन्दा पाएकै थियौ नि, तर आज तिमीले मलाई गाली गरेको कारणले गर्दा तिम्री छोरीसँग बिहे नगरेको म छोड्दिनँ, खबरदार। भोले बाबा जानुभयो वैकुण्ठ, वैकुण्ठमा जानुभयो, विष्णुलाई सबै कुरा वृत्तान्त सुनाउनु भयो। विष्णु, मैले जसरी भए पनि दक्षकी छोरी सतीसँग विवाह गर्न पाउनुपर्छ, खबरदार। विष्णु भगवान ध्यान दिनुहोला, विष्णु भगवानको गुरु भनेका शङ्कर हुन्, शङ्करका गुरु भनेका विष्णु हुन्। त्यही भएर शैवी र विष्णु भगवानका भक्तले कहिले अभिमान गर्नु हुँदैन। हामी अभिमान गर्ने गर्छौँ, कतिपय ठाउँमा देख्छौँ, ध्यान दिनुहोला। धर्म भनेको बाटो हिजो मैले भन्दै थिएँ, किन धर्म भनेको बाटो हो जुन बाटो हिँड्न पाइन्छ। भगवान भनेको एउटा हुनुहुन्छ, तर रूप भगवानको अनेक छ। किन हाम्रा घरमा अनेक प्रकारका गाई त छन् नि, कसै घरमा ठुला होलान्, कसै घरमा साना होलान्, कसै घरमा काला होलान्, कसै घरमा राता होलान्, कसै घरमा सेता होलान्, कसै घरमा कैली होलान्। गाई एउटै प्रकारको त छैन नि। तर के सेतो गाईले सेतो दुध दिएको हो र? तपाईँहरूका सेता गाईले मात्रै सेतो दुध दिए अनि काला गाईले काला दुध दिएका छन् र? छैन। जसरी गाईको रूप अनेक भए पनि दुध एउटै सेतो छ। जति नै रूप अनेकता भए तापनि गाईको दुध सेतै हुन्छ भने भगवानको रूप पनि अनेक भए तापनि परमात्मा एउटा हुनुहुन्छ, सिंह हुनुहुन्छ। त्यही भएर अभिमान गर्नु धिक्कार छ, धर्ममा घमण्ड गर्नु धिक्कार छ। आज यहाँ शङ्करको अपमान गरेका दक्षलाई विष्णु भगवानले शङ्करलाई खुसी बनाउनका लागि आउनुभयो। आएर दक्षलाई भन्नुभयो, दक्ष मलाई तिम्री छोरी छन् रे भन्ने कुरा मैले काहीँ कतै सुने, त्यही भएर तिम्री छोरी मलाई दिन्छौ कि भनेर माग्न आएको। इच्छा लाग्छ भने मलाई देऊ, लाग्दैन भने नदेऊ। अघि शङ्करलाई त अपमान गरेको थियो, तर जब विष्णु भगवान आउने बित्तिकै दक्षले नाइ नास्ति गर्न सकेन। ल ठिक छ प्रभु,